नमस्ते, गुड मर्निङ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ हामी नारायण चोकतिर लागिरहेको छौँ, किनभने त्यहाँ नारायण चोकमा चाहिँ आजको रातिको बाढीले चाहिँ त्यहाँ बालुवाहरू ढुङ्गाहरू निकालेको छ। त्यो पन्छाउनको लागि हामी गइरहेको छौँ। हाम्रो आदरणीय नगर प्रमुख पनि आउँदै हुनुहुन्छ पछाडि पछाडि, अनि हामी पनि यहाँ जाँदैछौँ। ओहो, पानी जम्मा भएर यहाँनिर ल हेर्नुहोस् यस्तो छ यहाँको। ल हेर्नुहोस् हाम्रो नगर प्रमुख ल यहाँनिर छ। यो यहाँनिर अलिकति खाल्डो पुर्नु छ,
हजुर ठिक छ।
खाल्डो पुर्नु छ।
हिजो हजुर हिजो म अघि बिहानै चेक गरेको। हजुर होइन माथि त मजाले त्यो हाम्रो ड्रेन मजा भयो नि त आयो।
यहाँ माटो अलिअलि छ त्यो उसमा चोकमा चाहिँ,
जम्मा त्यो चोकमा पनि राम्रो त्यो होस्तो बनायो, मजा भयो। त्यो बाहिरबाट आएको चाहिँ बगाएछ हिजो बेलुका।
माथि त राम्रै छ। ल अहिले हाम्रो नगर प्रमुख आइसक्नु भएको छ। अब यहाँ हामी काम गर्छौँ। यस्तो छ। ल ल है यहाँनिर हेर्नुहोस् त यस्तो छ, माथिबाट बगेर आएर चाहिँ यहाँनिर बालुवा यसरी थुपारेको छ, हामी देख्न सक्छौँ। ल यहाँ बाटोतिर पनि छ अलिअलि, यहाँ पनि यसरी थुपारेको छ। ल हेर्नुहोस् यसरी चाहिँ अब सुरु गर्छौँ, काम गर्न सुरु गर्छौँ हामी।
त्यो दुध हजुर जति मिलाएको त्यति चाहिँ सतै ल्याएको, सतै लगेको।
के झन्
त्यही भएर अरू त्यस्तो खास केही राम्रो केही बिगारेको छैन त्यहाँ, सिर्फ त्यो हिजो पुरेको मात्रै त्यो गरेको बगाएको, अरू त्यस्तो केही भएको छैन।
खासै छैन होइन, अलिअलि माथि केही बिगार्ने छैन। ल यसरी छ है। ल ल यसरी छ। अब काम सुरु हुन्छ। ल यहाँनिर बाटोतिर पनि छ। ल हेर्नुहोस्, हाम्रो दिदी पनि आइसक्नु भएको छ भने अब यहाँनिर ओसार पोसार यताउति हामी गर्छौँ यहाँनिर। ल हेर्नुहोस् यहाँ माथि। ल यसरी चाहिँ आजको राति खतरा पानी वर्षा भएकोले गर्दा ड्रेनमा भरी भराउ यहाँनिर यसरी पानी आएर बाहिर बाहिर निस्किएको छ। यहाँनिर हेर्नुहोस् ढुङ्गाहरू। अब यो खाल्डोहरू पुर्ने कामहरू सबै हुन्छ। यहाँ पर पनि तपाईँको पानी माथिबाट ड्रेन, नारायणपथको ड्रेनले चाहिँ पानी बगाएर ल्याएर चाहिँ हेर्नुहोस् यहाँनिर यसरी माटो यसरी चाहिँ रोडमा बाटोमा यसरी माटो बगाएर थुपारेको छ। अब यसलाई सफा गर्ने कामहरू हुन्छ। ल यस्तो छ। ल लाउरे टोलीहरू पनि आउँदै गरेको अवस्था। ल ल हाम्रो यङ स्टारहरू यस्तो छ गजबले यहाँनिर हामी देख्न सक्छौँ। माथि चोकतिर पनि अलिअलि झरेको छ। यहाँनिर काम धमाधम भइरहेको छ, हामी देख्न सक्छौँ। यहाँनिर हाम्रो मेयर साहब लगायत यहाँनिर हाम्रो एकदमै नियमित श्रमदाताहरू पनि यहाँ हुनुहुन्छ र यहाँ हाम्रो भर्खरै दत्त मामा पनि आइसकेको अवस्था। ल यस्तो छ। ल है धमाधम बेल्चा सक्यो होला, पालो पाली पालो पाली गर्नु।
बेल्छ क्या त
ल ल यसरी छ। जम्फल माथि दिनेश सर गएको छ।
स्टार्टै भएको रहेन रहेछ नि त्यो अहिलेको क्या यहाँ अहिले चाहिँ स्टार्ट।
के दिनेश सर गएको छ, फोन गर्नु त झम्फल पनि ल्याउनु भनेर। ओ गैँटी मात्रै लिन गएको छ। ल यसरी चाहिँ काम सुरु भइसकेको छ, हामी देख्न सक्छौँ यहाँनिर। ल यसरी चाहिँ धमाधम काम भइरहेको छ।
हामी देख्न सक्छौँ भने यहाँनिर यसरी ल धमाधम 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 काम भइरहेको छ काम। ल यसरी चाहिँ काम धमाधम भइरहेको छ। ल हेर्नु यसरी चाहिँ यहाँनिर काम भइरहेको छ, हामी देख्न सक्छौँ। ल काम भइरहेको छ, हामी देख्न सक्छौँ यहाँनिर। अहिले चाहिँ बिहानै चाहिँ यो हिजो रातिको एकदमै ठुलो वर्षा आएकोले गर्दाखेरि चाहिँ ड्रेन नारायणपथको ड्रेन हुँदै चाहिँ यहाँ आएर बाटो नै यहाँनिर ब्लक गरिदिएको अवस्था छ। बालुवाहरू यहाँनिर केही थुपारेको कारणले गर्दा पनि यहाँनिर एकदमै खतरासँगले यहाँनिर काम भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर यसरी काम भइरहेको छ, हामी देख्न सक्छौँ यहाँनिर। ल यसरी धमाधम धमाधम काम भइरहेको छ। ल गजबसँगले। ल यहाँनिर खन्ती पनि आइसकेको छ, झम्फल पनि आइसकेको छ। ल यसरी चाहिँ काम धमाधम धमाधम हुँदैछ। ल यहाँनिर खोर्सानी पनि फुल्दैछ, यहाँनिर फलिरहेको छ, फलिरहेको छ। ल ल यसरी यहाँनिर धमाधम काम भइरहेको छ। ल गजबले चाहिँ काम भइरहेको छ, हामी देख्न सक्छौँ यहाँनिर भटाभट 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 काम भइरहेको छ, हामी देख्न सक्छौँ यहाँनिर यसरी। ल सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ म आज बिहानै आएर चाहिँ 6 बजे आएर चाहिँ म तपाईँहरूलाई चाहिँ यहाँनिर हाम्रो मेयर साहबले चाहिँ सबैलाई बोलाएर चाहिँ यहाँनिर काम गराउँदै हुनुहुन्छ, आफू पनि गर्दै हुनुहुन्छ। सबभन्दा सुरुवात चाहिँ मेयर साहब र मैले गरेका थियौँ भने हामी यहाँ देख्न सक्छौँ यसरी धमाधम भटाभट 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 चाहिँ यसरी भइरहेको छ। ल हेर्नुहोस् यहाँनिर काम धमाधम धमाधम भइरहेको छ। ल हेर्नुहोस् यो चाहिँ ग्रिन टीको ठ्याक्कै छेउमा भइरहेको छ यहाँनिर हामी देख्न सक्छौँ। यहाँ हाम्रो अहिलेको उम्रेबुङको सञ्चालक पनि आइसक्नु भएको छ, हाम्रो विज्ञान सर। ल खतरासँगले आइसक्नु भएको छ उहाँ पनि। ल यहाँनिर आउने क्रम जारी छ। यता हाम्रो ल सरहरू खतरासँगले त्यो काम गरिरहेको अवस्था। ल जताततै जताततै माटो निकाल्ने काम, ड्रेनबाट माटो निकाल्ने कामहरू चाहिँ भइरहेको छ, हामी देख्न सक्छौँ। ल ल है, ल है, ल है, यसरी छ, गजबले काम भइरहेको छ। म ट्राफिक बसेको क्या यस्तो छ, लाइभ पनि भइरहेको छ यहाँनिर, लाइभ सेसन यहाँ म।
एकछिन पुस गरौँ न।
ल ड्रेनमा माटो बालुवा सबै भरी भराउ थियो, त्यो निकाल्ने कामहरू भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। यहाँ मेयर साहबले हुनुहुन्छ र सरहरूले पनि यसरी भइरहेको छ। ल यसरी नालीभरि चाहिँ बालुवा भरी भराउ भएकोले गर्दा अहिले निकाल्ने काम धमाधम भइरहेको छ। हामी यहाँ देख्न सक्छौँ यहाँनिर हाम्रो प्रसाद सरले यहाँनिर खन्तीले खनिरहेको र हाम्रो माकुमजीले चाहिँ निकालिरहेको म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ अहिले चाहिँ एकदमै काम बिहानबाट नै सुरु भइसकेको छ। ल धमाधम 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 काम भइरहेको छ। हेर्नुहोस् त, यसरी बालुवा यहाँनिर यसरी हेर्नुहोस् सर। ल उहाँ दिदीले चाहिँ झाडु पनि ल्याइसक्नु भएको छ।
यसले हल्लाउँछ, कसले हल्लाउला नि।
ल हेर्नुहोस्, यसरी काम धमाधम धमाधम भइरहेको छ, हामी देख्न सक्छौँ। धमाधम खतरासँगले काम भइरहेको छ। ल ल अहिले चाहिँ हाम्रो what is this my friend, what is this swimming pool?
अब त स्विमिङ पुल बन्न थाल्यो नि।
ल हेर्नुहोस् त, यहाँनिर नालीमा चाहिँ अहिले बालुवा निकाल्ने काम यसरी गरिरहेको छ भने पानी पनि आउन अलिअलि पानी पनि बगिरहेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ काम धमाधम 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 भइरहेको छ। ल
भुइँचालो गएर हामीहरू पनि बिगारिन्छ। भुइँचालोहरू चाहिँ अब के छ नि, अर्थक्वेकहरू चाहिँ म चाहिँ मान्छेलाई चाहिँ भुइँचालो गएर चाहिँ घर भत्काएर होइन घर पुरेर मार्छु भनेर आएको हुँदैन क्या। त्यो पृथ्वी उनीहरूको प्रकृतिले आउँछ जान्छ होइन। अब हामी बिलासीलाई 3-3 5-5 तला बिल्डिङ बनाइन्छ, 4-5 तला बिल्डिङ बनाइस् तँलाई चाहिँ अब हल्लाएर चाहिँ भत्काइन्छ भनेर होइन नि त। त्यो त आउने जाने तर त्यसलाई चाहिँ हेरेर चाहिँ हामीले प्रकृतिसँग कस्तो छ त्यो चाहिँ चल्नुपर्ने छ क्या।
हो,
प्रकृतिले हामीले जब बसमा लिनु खोज्छ नि तब विनाश हुन्छ होइन, दुःख कष्ट परिन्छ क्या।
अहिले उता त जाने हो।
भुइँचालो त आउँछ जान्छ, इक्जाम्पल बाढी पहिरो आउँछ जान्छ होइन, त्यो त प्रकृतिको त्यो सर्कुलेसन हो नि त होइन। तर हामी चाहिँ सराप हुन्छ, बाढीले खत्तम पार्यो भन्छौँ होइन, आगोहरूले खत्तम पार्यो भन्छ, तर त्यस्तो चाहिँ भन्न कति मन लाग्दैन। प्रकृतिले चाहिँ त्यो कहिले मनुष्यलाई चाहिँ म दुःख दिन्छु भनेर आएको हुँदैन नि त, हो किन भन्नु त, आफ्नो नियम हो नि त होइन।
त्यसको आफ्नै नियम हुन्छ।
तर हामी भुइँचालो आएर सत्यानाश पार्यो यो पार्यो भन्छ। अब बिल्डिङ बनाएको छ 4-5 तला होइन, अब खोलाको डिलमा आफै घर बनाएर मान्छे तपाईँ हामी बसिन्छ, त्यो त भल्काउँछ नि पानी आएपछि भनेर त्यस्तो चिजहरू छ।
हजुर।
तर मैले त्यस्तो बनाउने खोला डिलमा बनाउने साथीले नराम्रो भन्नु खोजेको होइन, समग्रमा कुरा गरेको नि त होइन।
होइन होइन,
त्यस्तो भन्न खोजेको कसले त्यस्तो बुझ्छ
मेरै छ खोलाको डिलमा, अब लगाऊ भने लगाऊ त, अनि के गर्नु अब, मेरै छ के गर्नु अब, गाह्रो छ नि।
तपाईँको त छैन,
के गर्ने त, यस्तो छ।
Thank you sir.
ल thank you sir, thank you. ल यहाँ हाम्रो दिदीहरू यसरी खन्दै हुनुहुन्छ हाम्रो सरहरू। ल मेलोमा लागिसकेको अवस्था यस्तो छ।
पार्कहरू होइन
सर हजुर नमस्कार है सर हजुर,
किनारो
नमस्कार हजुर, नमस्कार।
बिहानै मेलोमा लाग्नुभयो?
हजुर, अब लाग्नु पर्यो।
अब यहाँनिर बाटोको छेउछाउमा थुप्रो होइन माटोहरू ढुङ्गाहरू थुप्रेछ।
हजुर
खोलामा
हिजो निकै ठुलै पानी परेको थियो हो।
हजुर, निकै ठुलै आएको थियो। उता पर माथो भौरीतिर पनि पुरा बाहिर निस्केछ।
ए उता पनि
हजुर, अनि यहाँ नारायण पथको माथितिर पनि निकै निस्केको रहेछ यो इलाका।
भनेपछि धरानको विभिन्न ठाउँमा यसरी क्षति पुगेछ नि, नालीबाट बाहिर रोडतिर गएछ नि त बालुवाहरू ढुङ्गाहरू होइन।
हजुर, आज निकै नालाबाट ओभरफ्लो भएर चाहिँ पानी निस्केको रहेछ।
ए ओभरफ्लो भएर भनेपछि निकै ठुलै पानी परेको रहेछ होइन राति।
हजुर, पऱ्यो पऱ्यो पऱ्यो, निकै मजाले नै आएको रहेछ।
त्यही त नालीबाट बाहिर निस्केर आउने यसरी होइन।
हजुर
ए हेर्नुहोस् त यसरी बाहिर थुपारेको छ भने बाटोतिर।
हजुर, ड्रेनहरू त पुरा भरिएर तपाईँको त्यस्तो ढुङ्गा माटो सब बाहिर फ्यालिदिएको रहेछ बालुवा सरीको।
ए हजुर ल धन्यवाद।
हस् हजुर।
यहाँनिर यसरी काम भइरहेको छ।
बेसीको सपना छ। ल यसरी चाहिँ दिदीहरू मेलोमा लागिसकेको अवस्था। ल गजबले गजबले काम हुँदैछ यसरी। ल सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँहरूलाई चाहिँ आज विशेष गरेर यहाँनिर ग्रिन टीको छेउमा नारायण चोकदेखि तलतिरको ड्रेनमा चाहिँ पानी हिजोको वर्षाले ओभरफ्लो भएर चाहिँ आएर यता बाटोतिर रोडतिर नै बालुवाहरू चाहिँ जताततै ढुङ्गाहरू बालुवाहरू थुपारेको रहेछ र त्यसलाई सफा गर्नको लागि मेयर साहब बिहानबाट नै लाग्नु भएको छ र उहाँसँगै अभियन्ता लगायत श्रमदाताहरू आएर चाहिँ यहाँनिर सफा गरिरहनु भएको छ। माटोहरू पन्साइरहेको निकालिरहेको हामी देख्न सक्छौँ। ल म तपाईँहरूलाई चाहिँ सबै यहाँको के कस्तो काम भइरहेको छ सबै चाहिँ गतिविधिहरू यहाँको नालीबेली सबै मैले तपाईँहरूलाई देखाएको छु। ल हेर्नुहोस् है। ल तपाईँहरूलाई मन पर्यो भने लाइक सब्सक्राइब गर्नु होला कोका अनलाइन मिडिया। म सधैँ चाहिँ तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू, जानकारीमूलक भिडियोहरू र विकास कामको भिडियोहरू म तपाईँहरूलाई देखाउनेछु भने बिहानैबाट काम सुरु भइसकेको छ। यहाँनिर हाम्रो आदरणीय हाम्रो अभियन्ता, हाम्रो समाजसेवी बौद्धिक हाम्रो दत्त मामा बिहानै आएर पनि नालीभित्र पसेर चाहिँ उहाँले इँटाहरू निकालिरहनु भएको छ। यसरी चाहिँ धरानको विकासको लागि र हरेक समस्या पर्दाखेरि एकजुट भएर चाहिँ काम गर्ने बानी छ। त्यो भएर पनि यहाँ सबै लागि रहनु भएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ काम धमाधम धमाधम भइरहेको छ।